फर्स्टमा रेकर्डिङ पनि हुन्छ आजको। केही छैन, ल सबैजनालाई welcome छ है। अब हामीले जति कुर्नेलाई हामी कुरिसक्यौँ, हामी चाहिँ टाइममा एकदमै पङ्क्चुअल हुनुपर्छ। 5:15 भइसकेको छ है। मैले 5 बजेको क्लास भनेको थिएँ, 5 मिनट्स अर्लियर होइन। अनि भोलिको जुम त्यो मिटिङ पनि याद गर्नु है। भोलि चाहिँ हाम्रो डोना थापासँगको छ एउटा प्रोग्राम है। अनि हजुर?
कति बजे सर? कति बजे?
2 बजे। म ठ्याक्कै 1 बजे लिङ्क पठाइदिन्छु है। अनि तिमीहरूले चाहिँ अनि लगइन गर्नु है। त्यो लिङ्कमा मात्रै क्लिक गर्दा हुन्छ अथवा मिटिङ आइडी र पासवर्ड हान्दा नि हुन्छ। अनि भिडियो चाहिँ अनमै बस्नु ल। ओके, म अब स्लाइडतिर जाँदैछु। ल एकछिन है ल। ओके, यो चाहिँ मैले ट्रेनिङमा पहिला सिकेको कुराहरू हो कि है। अब सबजना भिडियो चाहिँ अनमै बस्नु है ल। अनि क्रिस्टल, यो कुन सफ्टवेयर हो भन त?
यो त्यो हो, power point.
Power point. ए, यसको यो कुन सफ्टवेयरमा पर्छ मेन हेडिङ चाहिँ?
प्रेजेन्टेसन।
प्रेजेन्टेसन सफ्टवेयर होइन, गुड। ओके, अब ल सबजनाकोमा आयो नि है। ल विद्यासा, यो हेडिङ पढेर सुनाउ त के छ?
Stages of how a team develop.
Stages of how a team develops होइन। अनि एउटा टिम फर्मेसनमा हुने स्टेजेसहरूको बारेमा हामी हेर्न जाँदैछौँ। ल, टिमको फुल फर्म कसैलाई थाहा छ?
Together everyone achieves more.
Achieves more, very good Crystal है। Together everyone achieves more होइन। नर्मली टिम भनेको ग्रुप अफ पिपल हो कि होइन?
हो।
जस्तै इक्जाम्पलको लागि हाम्रो भर्चुअल स्कुल टिम चाहिँ के भयो? एउटा टिमको इक्जाम्पल भयो। अब we are के भयो? एउटा टिम भयो है। अनि एउटा फेमस सेइङ छ के, ल क्रिस्टल यो पढेर सुनाउ त।
Coming together is a beginning, staying together is progress, and working together is success. Henry Ford.
Henry Ford भन्ने एउटा एकदमै पपुलर मान्छेको सेइङ हो कि हेर है ल। Coming together is a beginning हुन्छ नि। अब हामी चाहिँ एकसाथ हुनु भनेको एउटा सुरुवात हो, बुझ्दैछ नि? अनि स्टेइङ टुगेदर भनेको प्रोग्रेस हो, सँगै बस्नु होइन, यसरी सँगै जुम कलमा भेट हुनु, एकअर्कासँग कुरा गर्नु भनेको चाहिँ के हो? हामी प्रोग्रेस अथवा प्रोसेसिङ हो। हामी चाहिँ एउटा प्र्याक्टिस गरिरहेको छौँ भन्न खोजेको कि। अनि वर्किङ टुगेदर चाहिँ के रहेछ रिमा?
हजुर, किन?
वर्किङ टुगेदर भनेको चाहिँ सक्सेस हो, बुझ्दैछ नि? अब हामी टिम फर्म भइसकेपछि हामीले विनिङ गर्दा, हामीले जित्दा, हामीले ट्रफीहरू जित्दा मात्रै हामी सक्सेस भएको होइन, बुझ्दैछ नि? सँगै मिलेर काम गर्नु होइन, अनि प्लेइङ फिल्डमा ब्याटल गर्नु पनि एउटा के रहेछ? सक्सेस रहेछ है। हाम्रो टिमको नाम के रहेछ सिमरन? यहाँ तल के छ? सिमरन कहाँ गयो?
सर एकछिनैमा भैँसी फर्काएर आउँछु कि।
ल ओके ओके, सुन है त। ल कमला, यो टिम के छ हाम्रो यहाँ? टिम टिम है ल। अनि ल अबाउट अस, ल रिमाले पढेर सुनाउ त about us.
It's more than 2 years we are working together
to achieve our dreams. अनि यतापट्टिको एबाउट असमा नि पढ त।
From boys and girls football.
भनेको हामी चाहिँ अब एउटा बोइज फुटबल टिम र गर्ल्स फुटबल टिमको प्लेयरहरू हो कि होइन? जस्तै हामी सँगै हुन थालेको कति वर्ष भयो? हामी 2 वर्ष होइन। अब हामी चाहिँ थर्ड इयरमा रनिङ छौँ हो कि होइन? भनेको चाहिँ हामी चाहिँ अब जस हामीसँग एउटा मेमोरिजहरू, हामीसँग एउटा मुभमेन्टहरू भएको छ नि त होइन। अनि त्यो भन्न खोजेको। ल अब टिम फर्ममा हुने स्टेजेसहरू है। ल क्रिस्टलले फर्स्ट र सेकेन्ड पढ त। Crystal first.
Forming, storming.
Forming, storming. ल विद्याशाले थर्डको पढ।
Norming.
रिमाले पढ फोर्थ।
रोकिनु बाबा, शीतल आउँछु।
ल ल फोर्थको ल पर्फर्मिङ भयो। ल फिफ्थको एडजोरिङ भयो है। यो भनेको हाम्रो एउटा टिम चाहिँ कम्प्लिटली एउटा फर्म हुनलाई चाहिँ 5वटा स्टेजेस
रोकिनु है, के भयो?
कम्प्लिट भएर हामी जानुपर्ने रहेछ है। र नम्बर 1 स्टेज भने के रहेछ क्रिस्टल?
नम्बर 1 स्टेज यो मेरो यो फर्मिङ स्टेज।
गुड। ल, फर्मिङ स्टेजेस रहेछ है। ल, जस्तै अब कुनै पनि टिम छ नि, जब भेट हुन्छ नि, अब त्यो भनेको कुन स्टेज रहेछ?
Starting or forming stage.
Forming stage. अब हेर है ल, in this stage
Forming stage भयो नि भन्नु।
इनिसियल स्टेज भयो होइन। अनि त्यसपछि अरू के हुन सक्छ? फर्स्ट स्टेज भनौँ न। In this stage most team members are positive and polite होइन। सुरुमा भेट्दा त जो पनि के हुन्छ, नम्र बोली बोलेको हुन्छ, सबैजनासँग फ्रेन्डली हुन्छ नि त। हामीले एकअर्काको बारेमा थाहा हुँदैन। सम are anxious भनेको एक्सपिरियन्सिङ वरी अर नर्भस। कोही कोही मान्छे त के हुन्छ, एकदमै लजालु टाइपको, डराउने खालको हुन्छ नि त। As they have not fully understood what work the team will do होइन। अब टिमले के काम गर्छ। Others are simply excited about the task ahead भनेको जस्तै हामी पहिलोचोटि भेट्दा, जस्तै हामी चार पाँचजना मान्छेहरू भेट्दा के हुन्छ, कोही चाहिँ एकदमै बोल्ने टाइपको मान्छे हुन्छ, कोही चाहिँ अलिक लजाउने टाइपको मान्छे हुन्छ। हामीले एकअर्कालाई कम्प्लिटली बुझ्दैनौँ नि त होइन। जस्तै अब रिमाहरूले हिरालाई त्यति अझै मजाले बुझ्न सकेको छैन नि त। किन भन्दाखेरि हिराले अब बिस्तारै फुटबल खेल्न थालेको छ। जस्तै अब क्रिस्टलको केसमा भन्नुपर्दा अब जस्तै क्रिस्टलले अब आफूभन्दा जुनियरहरूलाई त्यसरी कम्प्लिटली चाहिँ नबुझेको हुन पनि सक्छ, जुन तिमीले क्लास सेभेनको तिम्रो साथीहरूलाई बुझेको हुन्छौ होइन, तिम्रो गाउँघरको साथीहरूलाई तिमीले चिन्छौ नि, हो त्यतिको चाहिँ तिमीले कम्प्लिटली नचिन्न सकेको हुन्छ है। अब हामी चाहिँ सेकेन्ड स्टेजमा है, यो फर्मिङ स्टेजमा चाहिँ सबैजना नयाँ हुन्छ होइन, हामीलाई एकअर्काको बारेमा थाहा हुँदैन है। अनि फर्स्टको स्टेज भनेको फर्मिङ भयो अथवा इनिसियल स्टेज भयो है। अब हामी सेकेन्ड स्टेजमा जाँदैछौँ। पख है एकछिन है। अञ्जली केटी भने अञ्जली हो, अञ्जलीले सुन्दैछ
होला।
है। हामी फर्मिङ we discuss है। ल है, अब फर्मिङ पनि हामीले डिस्कस गऱ्यौँ। अब नेक्स्ट भनेको हामी अब कुन स्टेजमा आउँदो रहेछ? स्ट्रमिङ स्टेज है, सेकेन्ड स्टेज अथवा फर्मिङ पछि अब हामी कहाँ जान्छौँ?
स्ट्रमिङ।
अब स्ट्रमिङ, अब एउटा लेभल हामी बुस्ट हुन्छौँ है। अब स्ट्रमिङ स्टेज भनेको next the teams move into के भयो? Storming phase where people start to push against boundaries establish in the following stages भनेको है। यो चाहिँ कस्तो भनेको भन्दाखेरि अब हामी केही समय टिममै बसेर हामी काम गर्न थालिसकेपछि, हामी गेमहरू सँगै खेल्न थालिसकेपछि अब हामीलाई एकअर्काको बानी व्यवहारहरू थाहा हुन्छ। अनि हामीलाई कतिपल्ट हामीमा मिसअन्डरस्ट्यान्डिङहरू हुनसक्छ होइन, हामीलाई एकअर्काको एक्टिभिटिजहरू मन पर्न थाल्दैन। ल क्रिस्टल, यो लास्ट लाइन पढ त। This हजुर।
Last line. This is the stage where many team fail.
हो होइन, अब कतिवटा टिम चाहिँ यही स्टेजमा फेल हुन्छ। किन भन्दाखेरि एकअर्का प्लेयर्सले एकअर्का साथीले गरेको बिहेभियरहरू तिमीलाई मन नपर्न सक्छ होइन। त्यति बेला लिडरहरूले पनि राम्रोसँग तिमीहरूको त्यो बिहेभियरलाई ह्यान्डल गर्न नसकेको कारणले गर्दा पनि धेरै धेरै जस्तो टिमहरू चाहिँ स्ट्रमिङ स्टेजमा नै के हुन्छ, सकिन्छ अथवा फिनिस हुन्छ। जस्तै हामी पनि हेर्ने हो भने होइन, मलाई लाग्छ म भर्चुअल स्कुलको फर्स्ट फुटबल ट्रेनिङ सुरु गर्दा कति धेरैजना थियो कि, अनि अहिले आएर हेर्ने हो भने त अब हातमा काउन्ट गर्नुपर्छ नि त। किन भन्दाखेरि अब हामी एउटा फर्मिङ स्टेज हामी कम्प्लिट गरेर हामी स्ट्रमिङ स्टेजमा आइसकेको हुन्छौँ र स्ट्रमिङ स्टेजमा हामीले एकअर्काको बिहेभियरहरू थाहा हुन्छ। कतिजना के हुन्छ, गफाडी हुन्छ, कतिजना एकअर्कालाई रेस्पेक्ट नगर्ने टाइपको मान्छेहरू पनि हुन्छ है। हो, त्यस्तो स्ट्रमिङ स्टेजमा चाहिँ हामी देखिन्छौँ। अब हो यो जब एउटा टिमले स्ट्रमिङ स्टेज पास गर्छ नि, अब टिम चाहिँ केमा आउँछ, कुन स्टेजमा आइपुग्छ?
Norming.
ओ नर्मिङ। अब चाहिँ टिम चाहिँ बिस्तारै बुस्टअप हुँदै जान्छ। अब टिमको लेभलहरू बढ्दै जान्छ। जस्तै gradually the teams moves into the normal stage भनेको अब चाहिँ एउटा सक्सेसको बाटोतिर, एउटा वेतिर चाहिँ अब टिम बिस्तारै जान्छ है। This is when people start to resolve their differences, appreciate colleagues strengths and respect your authority as a leader भनेको अब हामीमा भएको त्यो कमीहरू हामीले एकअर्कालाई हेल्प गरेर हामी चाहिँ अब त्यो कमीहरूलाई हामी पुरा गर्न खोज्छौँ। अब कलिग्स भनेको जस्तै अब रिमा र कमला के भयो, कोलिग्स भयो, जस्तै उनीहरू सँगै साथीहरू भयो, सँगै खेल्छ। जस्तै क्रिस्टल र दिपेश होइन, अब क्रिस्टल र सनम भनेको चाहिँ कोलिग्स भयो। अब उनीहरू सँगै खेल्छ, सँगै पढ्छ। अनि हामी सबैको एउटा न एउटा कमजोरी हुन्छ र हामी सबैको एउटा न एउटा के हुन्छ, एउटा हामीमा ट्यालेन्ट हुन्छ, हामीमा एउटा बलियोपन हुन्छ। अनि रेस्पेक्ट your authority. अब चाहिँ लिडरहरूलाई अब प्लेयरहरूले अब टिम मेम्बरहरूले चाहिँ अब आइडेन्टिफाई गर्न थालेको हुन्छ है। जस्तै हामी राम्रो बन्नु अथवा हामी असल मानिस कसरी हुन सक्छौँ भन्दाखेरि एकअर्कालाई वास्ता गरेर होइन, अनि एकअर्कासँग नम्र भएर बोलेर, मेन भनेको चाहिँ एकअर्कालाई प्रेम गरेर हो नि त होइन। हामी चाहिँ अब एउटा हामी सुरुमा फर्म भयौँ, फर्मिङ स्टेज, अनि त्यसपछि के थियो अरे सेकेन्डमा स्ट्रमिङ स्टेज भयो होइन। अब स्ट्रमिङ स्टेज धेरैवटा टिम चाहिँ यो सेकेन्ड स्टेजबाट के हुन्छ, फेल हुन्छ, उनीहरू हराउँछ है। तर जुन टिमले स्ट्रमिङ स्टेज पार गरेर आएको हुन्छ उनीहरू नर्मिङ स्टेजमा आउँछ। अब चाहिँ उनीहरूको टिमको गोल के हो, तिम्रो लाइफमा तिम्रो गोल के हो, त्यो गोल एचिभ गर्नलाई के हुन्छ यो नर्मिङ स्टेजमा अब एकअर्कामा भएको कमी कमजोरीलाई चाहिँ जस्तै अब गेम खेल्ने क्रममा होइन, जस्तै कतिपल्ट कमलाले एउटा मिस्टेक गर्न सक्छ होइन, अब रिमाले उसलाई हेल्प गर्ने, यस्तो यस्तो भयो भनेर, जस्तै अब पढाइको कुरामा हेल्प गर्ने होइन, त्यो कुराहरू भयो। अब एप्रिसिएट कोलिग्स स्ट्रेन्थ भनेको तिमीमा भएको ट्यालेन्टहरूलाई पनि अब हामीले के गर्नुपर्छ, हामीले त्यसको प्रेज गर्नुपर्छ होइन। अनि कसरी हुन्छ टिमलाई चाहिँ हामीले बलियो बनाउनुतिर हामीले लग्नुपर्छ। अब नर्मिङ स्टेजपछि हामी कुन स्टेजमा आउँछौँ, पर्फर्मिङ स्टेजमा। अब हामी ब्याटल फिल्डमा हामी जान्छौँ होइन। The team reaches the performing stage when hard work leads होइन। सबभन्दा मेन इम्पोर्टेन्ट भनेको के रहेछ, हार्डवर्क। सबैजनाले हार्डवर्क भन त, हार्डवर्क भन। खै सबजनाले सुनेको छैन क्या मलाई है।
हार्डवर्क।
अब विदाउट फ्रिक्सन भनेको अब हामी चाहिँ एकअर्कासँग झै झगडा नगरिकन है, हामी एउटा टिममा भइसकेपछि हामीले एकअर्कालाई बुझ्नुपर्छ है, एकअर्कालाई हामीले रेस्पेक्ट गर्नुपर्छ। अनि to the achievement of the team's goals, जस्तै हाम्रो टिमको उद्देश्य के हो है, the structure and the process that you have set up support this well भनेको जस्तै अब रिमा हाम्रो जस्तै तिमी आफै एनालाइज गर न, जस्तै अब हाम्रो गर्ल्स फुटबल टिम कुन स्टेजमा होला भन त, यो चारवटा स्टेज मध्ये फर्मिङ, स्टर्मिङ, नर्मिङ, पर्फर्मिङमा कुन स्टेजमा जस्तो लाग्छ तिमीलाई?
हाम्रो नर्मिङमा होला।
यो थर्ड स्टेजमा? गुड गुड, आफ्नो विचार हो। क्रिस्टल ल बोइज टिम कुन स्टेजमा हो जस्तो लाग्छ तिमीलाई? क्रिस्टल, क्रिस्टल मलाई सुन्दैछौ?
The team's normal species one.
Crystal,
Norming, norming, norming.
Boys team norming स्टेजमा छ जस्तो लाग्छ तिमीलाई? मलाई त स्टिल बोइज टिम त फर्मिङमै जस्तो लाग्छ, फर्मिङ स्टेजमा है। अनि गर्ल्स टिम चाहिँ हाम्रो मलाई चाहिँ एउटा पर्फर्मिङ स्टेजमा छौँ हामी है। ठिक छ, रिमाले भनेको पनि आफ्नो विचार हो होइन। अनि
खतम भयो, आफै डिस्कनेक्ट भयो।
मेरो आवाज के सुनेको छैन राम्रोसँग?
पख्नु, म तपाईँलाई फेसबुकमा पठाइरहेको थिएँ, मैले रेकर्ड गरेको थिएँ कि।
ल ओके ओके, केही छैन। अब लास्ट स्टेज भनेको के भयो? अब एडजरिङ स्टेज भनेको अब चाहिँ अब हामीले हाम्रो टार्गेटलाई अब हामीले चाहिँ भेट्न चाहिँ हामी अगाडि बढ्छौँ एडजरिङ स्टेजमा है। अब हामी सुरुमा के भयौँ हामी, हेरे म फेरि फर्स्टमा जान्छु ल है। हामी फर्म भयौँ होइन, हामी फर्मिङ स्टेजमा हाम्रो टिम फर्म भयो, एउटा टिम होइन, हामीले एकअर्कालाई बोलायौँ जम्प प्र्याक्टिसमा है। अब त्यसपछि हामी स्ट्रमिङ स्टेजमा आइपुग्यौँ। अब हामीले एकअर्काको बानी व्यवहार हामीलाई थाहा हुन्छ होइन, अनि एकअर्काको बारेमा हामीलाई थाहा हुन्छ है। अनि त्यसपछि नर्मिङ स्टेज भनेको अब कतिजना साथीहरूले अब स्ट्रमिङ स्टेजमै छोड्छ। नर्मली स्ट्रम भनेको ठुलो आँधी बेरी हो कि। अनि हाम्रो गर्ल्सको टिममा नि हेर नि त, पहिला कति धेरै मान्छे थियो, अहिले कति चेन्ज भएको छ है। अब नर्मिङमा चाहिँ एकअर्काको कमी कमजोरीहरूलाई, एकअर्काको स्ट्रेन्थलाई अब हामीले सपोर्ट गर्दै, हामीले इन्करेज गर्दै अब हामी चाहिँ अगाडि बढ्छौँ। अब पर्फर्मिङ, अब हामी चाहिँ एउटा लेभलमा हामी जानुपर्छ, अब हामी फिल्डमा जानु पर्यो, अब हामी केही गर्छु भनेर देखाउनु पर्यो। अनि लास्टमा भनेको एडजरिङ स्टेज है। अघि नै मैले सुरुमै भनिसकेको थिएँ नि, हेर त यहाँ फर्स्टमै हेर है, coming together is a beginning, बुझ्दैछ नि? हामी आउनु भनेको नै कुन स्टेजमा रहेछ? हामी फर्मिङ स्टेजमा रहेछौँ, बुझ्दैछ नि? हामी हामीले एकअर्कालाई बुझ्नुपर्छ है।
हजुर।
ल क्रिस्टल, मैले सुने है। अनि स्ट्यान्ड टुगेदर भनेको प्रोग्रेस रहेछ है। एक सँगै बस्नु, सँगै ट्रेनिङ गर्नु, सँगै टाइम स्पेन्ड गर्नु भनेको। अनि वर्किङ टुगेदर भनेको अब सँगै मिलेर अब गोललाई एचिभ गर्नु भनेको चाहिँ के रहेछ हाम्रो सक्सेस रहेछ है। यो कुरा भयो। अब हामी कहाँनिर पुगेको थियौँ भन्दाखेरि ल नर्मिङ स्टेज, ल पर्फर्मिङ स्टेज, हामी एडजरिङ स्टेजमा है। अनि जब हामीले यो तिनवटा भ्यालुजलाई हामीले कहिले पनि भुलेनौँ भने अब ट्रस्ट गड होइन। अब तिमीले चाहिँ एकजनामाथि हामीले के गर्नुपर्छ, होप आशा राख्नुपर्छ अनि आफूले आफूमाथि विचार गर्नुपर्छ, विश्वास गर्नुपर्छ है। ट्रस्ट गड भनेको तिमीलाई बनाउनु हुने को त होइन, जस्तै कोही त होला नि हामीलाई बनाउनु हुने होइन, हाम्रो क्रिएटर हुनसक्छ। अनि प्लस अब तिमीले चाहिँ आफूले आफूमाथि पनि विश्वास गर्नुपर्छ। ला म सक्दिनँ, म विक छु भनेर हामी कहिले पनि आफूलाई फिल गर्नु हुँदैन। अनि ड्रिम बिग, जहिले पनि हामीले चाहिँ ठुलो लक्ष्य योजना हामीले राख्नुपर्छ। अनि वर्क हार्ड। अब हामीले ड्रिम मात्रै ठुलो देखेर हुँदैन नि त, हामीले त्यही अनुसारको मेहनत पनि हामीले के गर्नु पर्यो, गर्नु पर्यो। एउटा सानो एउटा भिडियो छ हेर है यहाँ, कसरी एउटा टिम चाहिँ एउटा टिमले
ए यो
ल हेर है यहाँ गोलकिपरबाट सुरु हुन्छ यो।
Main defense, defense, main defense, side defense, mid, wings. तो रोको क्या?
हेर त रोकी रोकी आयो।
अँ।
ल यो नेटले गर्दा हो है।
हजुर।
ल जस्तै अब त्यो भयो होइन। अनि यो चाहिँ एउटा मेरो यो बाइबलको एउटा भर्स हो होइन। जस्तै हामीले एउटा कम्प्लिट टिमवर्क चाहिँ हामीले आफैमाथि हेर्न सक्छौँ कि जस्तै हाम्रो एउटा बडी पार्ट छ नि त होइन। जस्तै अब हाम्रो आँखाको छुट्टै एउटा रेस्पोन्सिबिलिटी छ होइन, हामीले आँखालाई हामी हेर्नको लागि हामीले युज गर्छौँ होइन, हाम्रो ब्रेनले हामीलाई कन्ट्रोल गर्छ होइन, हामीले हातहरू होइन, अब हातको काम गर्नको लागि हामीले युज गर्छौँ भनेको हामी कहिले पनि एक्लै हामी जब हामी एक्लै हामी काम गर्छौँ सोच्छौँ भने हामीलाई धेरै गाह्रो हुनसक्छ। जस्तै एउटा भनाइ पनि छ क्या, तिमी छिटो पुग्नु छ भने चाहिँ एक्लै जाँदा हुन्छ, तर लामो यात्रा गर्नु छ भने चाहिँ हामी चाहिँ टिममा जानुपर्छ, बुझ्दैछ नि। र जस्तै शरीरको एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ होइन, खुट्टा भयो होइन, अनि त्यसपछि आँखा भयो होइन, हाम्रो मुख, अब हामी मुख हामी बोल्नको लागि हामी युज गर्छौँ है। जहिले पनि हामीले आफ्नो बडीको हरेक पार्टलाई चाहिँ हामीले सोचेर हामी अगाडि बढ्यौँ भने चाहिँ हामी लाइफमा धेरै अगाडि हामी बढ्न सक्छौँ है। जस्तै अब हाम्रो सानो हात काटियो भने, नङ उक्यो भने हामीलाई कति दुख्छ हो, त्यस्तै हाम्रो टिममा पनि कुनै मेम्बरलाई प्रब्लम परेको छ होइन, अनि अप्ठ्यारो परिस्थितिहरूबाट गएको छ भने हामीले चाहिँ एकअर्कालाई हामीले वास्ता फिक्री गर्नुपर्छ। ल है, अब आजको धन्यवाद आजको क्लासको लागि। ल यो स्लाइड म रेकर्डिङ पनि भएको छ, म मेरो युट्युब च्यानलमा नै हालिदिन्छु, तिमीहरूले फेरि हेर्न सक्छौ है। ल सबजनाले भिडियो अन गर त, विद्यासा, ल क्रिस्टल भिडियो अन गर। ल सिम अञ्जलीले भिडियो अन गर्ने। ल जस्तै ल विद्यासाबाट सुरु गरौँ न त। ल विद्यासाले के के बुझे आज? ल एक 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 30 30 सेकेन्ड है सबैजनालाई। ल टाइम 5 मिनट मात्रै बाँकी रहेछ। ल विद्यासा भन त के के बुझ्यो, सबैले नि सोच्ने। ल टिम के विद्यासा?
टिम म्यानेज कसरी हुन्छ
गुड गुड गुड। अनि अरू के के बुझ्यौ तिमीले स्टेजेसहरूमा के के, कुन स्टेजमा के के हुँदो रहेछ होइन?
फर्मिङ स्टेजमा सुरुमा हामीले बोलाउँछ, अनि स्टर्मिङमा चाहिँ बानी एउटा।
भेरी गुड, बानी बेहोरा चिन्छौँ स्टर्मिङमा। अनि नर्मिङमा के हुन्छ? कति अब होइन कतिजनाले स्टर्मिङ स्टेजमै टिम छोडेर जान्छ होइन, अनि अब नर्मिङमा अब हामी सँगै मेहनत गर्न थाल्छौँ, अनि पर्फर्मिङमा हामी पर्फर्म गर्छौँ र एडजरिङमा हामी चाहिँ त्यो गोलको एचिभ गर्नलाई हामी मेहनत गर्छौँ।
गोल।
भेरी गुड। ल ल रिमा 30 सेकेन्ड।
टिमवर्क कसरी गर्ने, ठुलो ठुलो ड्रिम राख्ने, त्यो ड्रिमलाई पुरा गर्न हार्डवर्क गर्ने।
हजुर। गुड। ल क्रिस्टल, ल, what did you understood from today's lesson? Unmute yourself है।
मैले के बुझ्नु भन्दाखेरि
हजुर।
यहाँ धेरै स्टेजहरू हुन्छ, नर्मिङ, पर्फर्मिङ, स्टर्मिङ,
फर्मिङ,
अनि के छुट्यो खै।
फर्मिङ, एडजर्निङ। क्रिस्टल त अड्क्यो नि त।
त्यो स्टेजमा चाहिँ अब सुरुको बिगिनिङ स्टेजमा चाहिँ सुरुमा एम लिने, के गर्ने एममा।
हजुर।
म त अड्किरहेको।
ल ओके, केही छैन। ल अञ्जलीले के बुझ्यो भन त अञ्जली।
डिफिकल्टिजहरू आउँछ।
What did you understood? ल अञ्जली, तिमी आवाजै आएको छैन।
म्युटमा अञ्जली।
होइन, इयरफोन खोलेर बोल, तिम्रो आवाज आएको छैन, इयरफोनले गर्दा नि हुन्छ।
म्युट त रहेन।
भन त अञ्जली।
केही नि बुझेको छैन।
तिमी ढिलो नि आयो नि त। ल सिमरनले भन त।
भर्खर त आइछु।
Simran, what did you understood?
किन यहाँ त यति
ल ठिक छ ल।
बोल्न नि दिन्न।
भन त ल। Simran, what did you understood? ल केही छैन ल। क्रिस्टलको नेटको प्रब्लम भएको छ।
के भन्ने?
ल केही छैन सिमरन। ल है, ल है, अब तिमीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा टिममा काम गर्नु छ भने पहिला आफूले आफूलाई के गर्नु बनाउनु पर्छ है। जहिले पनि लाइफमा हामीले गोलहरू, ड्रिमहरू चाहिँ ठुलो राख्नुपर्छ के। अनि जस्तै यो टाइममा हामीलाई धेरै फ्री टाइमहरू छ नि त होइन। अब तिमीले चाहिँ त्यस्तो हेबिटहरू डेभलप गर्नु, बुझ्दैछ नि, जुन हेबिटले, जुन कुराहरूले चाहिँ तिमीलाई के गर्छ अब अपलिफ्ट गराउँछ क्या। अब तिमीलाई हुन्छ नि एउटा लेभलमा पुऱ्याउनलाई हेल्प गर्छ। जस्तै तिम्रो स्टडिजलाई तिमीले अझै राम्रो बनाउन सक्छौ। हेर है, हामीलाई स्टडिज र गेम सँगसँगै लानुपर्छ। जस्तै एउटा रिमा चाहिँ गुड इक्जाम्पल है हाम्रो गर्ल्स टिमको लागि। अनि प्लस यता बोइजतिर हाम्रो क्रिस्टल होइन राम्रो छ। जस्तै विद्यासाको नि राम्रो छ है पढाइ, पर्फर्मेन्सहरू जस्तै देखिन्छ क्या यस्तो कुराहरू। जस्तै उसको रिडिङ टोनहरू होइन, उसको प्रोनाउन्सिएसनहरू चाहिँ राम्रो छ। अनि विद्यासा तिमी टप 5मा नि पर्छौ होइन ऱ्याङ्कमा? गुड है। जस्तै अब सिमरन, अञ्जलीहरू है मेहनत गर्ने, सिमरन ठिक छ तर अझै पढाइलाई बुस्ट गर्ने। अब हामीसँग 1 मिनट टाइम छ है, बोल्दा बोल्दा क्लास सकिन्छ होला। अनि जहिले तिमीहरूले नोट डाउन गर्नु है, हामी एभ्री फ्राइडे है, अब हामी नर्मल नहुन्जेलसम्म एभ्री फ्राइडे हामी 5 बजे हामी यसरी नै भेट्नेछौँ है। अरू साथीहरूलाई नै भन। हेर त, यो एउटा हाम्रो लागि ब्लेसिङ हो क्या, सबैजना यसरी अनलाइनमा हामी भेट हुन सक्दैनौँ, तर हामी किन भन्दाखेरि हामी चाहिँ अब पर्फर्मिङ स्टेजमा छौँ नि त होइन रिमा। हामी फर्मिङ नै भयौँ, हामी स्ट्रमिङ स्टेज नै हामीले कम्प्लिट गऱ्यौँ, अनि त्यसपछि हामी नर्मिङमा पनि हामीले कम्प्लिट गऱ्यौँ। अब हामी पर्फर्मिङमा छौँ। अब हामी एडजोरिङ भनेको हाम्रो गोलहरू होइन, जस्तै तिमीहरूको एउटा राम्रो फ्युचर होइन, एउटा तिमीहरूले टार्गेट गरेको एमहरू चाहिँ हामीले पुरा गर्नुपर्छ। र अब हामीसँग धेरै टाइम छैन है। अनि भोलि ठ्याक्कै 2 बजे जोइन हुनु है त्यो हाम्रो भोलिको जुम कलमा। अब हामी बोल्दा बोल्दा सकिन्छ होला। अनि म यो भिडियो चाहिँ अपलोड गर्छु, अनि फेरि हेर्नु है, यो हेरिराख्नुपर्छ। यो 5वटा स्टेजेसहरू चाहिँ नबिर्सिनु, बुझ्दैछ नि?
मेरो चार्ज भ्याइयो मोबाइलमा।